ब्रेकपछि पुनः स्वागत छ कार्यक्रम अपरेसन बिग न्युजमा। दर्शकवृन्द, निजी मेडिकल कलेज नभए कसरी देशमै डाक्टरहरू उत्पादन हुने थिए? कति नेपाली विद्यार्थी डाक्टर पढ्नको लागि विदेश गइरहेका छन्? यसको मुख्य कारण नेपालमा राम्रा मेडिकल कलेज नहुनु नै देखिन्छ। यस्तै अहिले डाक्टर केसी बिरामीको सेवा गर्न छाडेर अनसनको भरमा राजनीति गरिरहेका छन्। चिकित्सा क्षेत्र होस् या शिक्षा क्षेत्र, जुनसुकै क्षेत्रमा भएको व्यथितिलाई सरकारी स्तरबाटै अन्त्य गर्नुपर्दछ।
चिकित्सा क्षेत्रको सुधारको लागि भनेर 15औं पटक अनसन बसेका डाक्टर गोबिन्द केसीलाई जुम्लाबाट काठमाडौँ ल्याइएको छ। चिकित्सा क्षेत्रको सुधार गर्ने भनेर अनसनकै मात्र विकल्प देखेका केसीको जीवन रक्षाका लागि भन्दै जबरजस्ती काठमाडौँ ल्याइएको हो। कुनै मानिसको जीवनभन्दा माग ठूलो हुँदैन भनेर सरकारले उनलाई काठमाडौँ ल्याएको हो। तर केसीको अनसनसँग जोडिएका कैयौं पात्र र प्रवृत्तिका कारण चिकित्सा क्षेत्र बदनाम बनेको छ। अनसनलाई राजनीतिकरण गर्दै कंग्रेस निकट रहेको नेपाल चिकित्सकले अस्पताल ठप्प पारेर बिरामीभन्दा मागलाई ठूलो बनाउँदा डाक्टरहरूप्रति समेत सर्वसाधारण चिन्तित बनेका छन्। यसरी केही नयाँ र पुराना मागसहित डाक्टर केसी बारम्बार अनसनमा बस्छन्। अनसनको नामलाई राजनीतिकरण भएको स्वयं चिकित्सकहरू नै बताउँछन्।
एक प्रकारको अराजकता हो। एउटा कुनै पनि विधेयक पास हुनलाई एउटा प्रक्रिया छ, संविधानले प्रक्रिया तोकेका छ, कानुनी प्रक्रिया छ, संसदीय प्रक्रिया छ। त्यसबाट पारित नभइकन आफूले राखेका मागहरू बलको आधारमा आन्दोलन चिकित्सकहरूलाई उतारेर, स्वास्थ्यकर्मीहरूलाई उतारेर यसरी पारित गराउनु लगाउनु भने चाहिँ एक प्रकारको अराजकता हो।
पेसामा लागेका हामी चिकित्सकहरू जिम्मेवार हुनुपर्छ। राज्यमा बस्ने मन्त्री प्रधानमन्त्रीभन्दा पनि हामी बढी जिम्मेवार हुनुपर्छ भन्ने मलाई लाग्छ। त्यसकारण म आफू डाक्टर भएको जस्तो फिल लाग्छ। म जुन अस्पतालमा काम गर्छु, म सरकारी अस्पतालमा काम गर्नेवाला छैन, काम गरेको छैन। जुन अस्पतालमा काम गर्छु म ग्रामीण एरियामा म काम गरिरहेको छु र हामीले त्यहाँ हामीलाई चिनेका हाम्रा बिरामीहरू हुन्छन्, जनताहरू हुन्छन्, उनीहरूलाई हामीले बाटोमा पनि बिरामी हेरिदिनु पर्ने स्थिति आउँछ र यो विषम परिस्थितिमा उहाँहरूले अस्पताल बन्द गरिदिँदा उहाँहरूले पाउने दुःख, किनभने तपाईँ पत्रकारहरूलाई पनि थाहा होला, तपाईँको कोही आफन्तहरू बिरामी परिदिनु भयो भने कसरी अस्पताल लिएर जाने, किनभने यहाँ त फेरि हिजोको परिपाटी के थियो भने आजको यो बन्द जुन यो 15औं पटकको बन्द हो, यो नेपाल चिकित्सक सङ्घले आह्वान गरेको 14 पटकका बन्दहरूमा चाहिँ सरकारी अस्पतालहरू बन्द हुन्थे र प्राइभेट क्लिनिकहरू राति 6 बजे 7 बजे गएर खोल्ने पनि गर्थे। यो किसिमको द्वैत चरित्र पनि भएको थियो हिजोको।
डाक्टर केसीको समर्थन गर्ने भन्नेहरूले बिरामीको उपचार गर्न छोडेर आन्दोलनमा उत्रिँदा डाक्टर केसीको आन्दोलनको समर्थनभन्दा पनि विरोध जस्तो देखिन्छ। तर यहाँ राजनीतिक दलको गोटी बनेकाहरूले अस्पताल जस्तो संवेदनशील स्थान बन्द गरेको डाक्टरहरूको आरोप छ।
केसीले उठाएको जायज माग यिनी हुन्, यी चाहिँ नाजायज हुन्, यी सबै 100% कहिले पनि चाहिँ बिचमा आएर छलफल गरेको छैन। जब केसी सर सुत्नुहुन्छ, केसी सरको चाहिँ जीवन रक्षाको नाममा जहिले पनि विद्यार्थी उचालेर र फ्याकल्टी डाक्टर उचालेर तपाईँको चाहिँ अनसनको सपोर्टमा चाहिँ गर्दै आफ्नो अभिष्ट पुरा गरिरहेको।
बिरामीको उपचारमा खटिएर बौद्धिक ढङ्गले विरोध प्रदर्शन गरेको भए आम बिरामीलाई समेत आन्दोलन गर्ने तरिकाप्रति खुसी हुने थिए। केसीको अनसनले समेत थप नैतिक दबाब दिन सक्थ्यो। सरकारी जागिर खाएर सरकारकै विरुद्धमा लाग्नुले डाक्टरहरूको नैतिकतामा समेत प्रश्न चिन्ह खडा गरेको छ। अहिले डाक्टर केसीले 6 वर्ष अघिका मागलाई मेरो गोरुको 12 टक्का जस्तो गरी वार्ता र छलफल गर्नुका साथै कसैको जीवन रक्षाको नाममा राजनीतिक घुसाउनुले आन्दोलन गर्नेहरूमाथि आम सर्वसाधारणले हेर्ने दृष्टिकोण फरक परेको छ। बन्दको विरुद्धमा रहेका डाक्टरहरू समेत यसरी बिरामीको जीवनमाथि खेलवाड गरेर सेवा बन्द गर्नुले चिकित्सा पेसामा लाग्ने बेलामा लिएको शपथ डाक्टरहरूले बिर्सिएको देखिन्छ। त्यसो त डाक्टर केसीको अनसनमाथि अस्पताल नै बन्द गरेको प्रति नर्सिङ क्षेत्र समेत सन्तुष्ट देखिँदैन।
कुनै पनि बहानामा अस्पताल स्वास्थ्य संस्था बन्द गरिनु हुँदैन। यो नेपाली जनताको बिरामीको स्वास्थ्य सेवा पाउने अधिकारबाट वञ्चित गरिनु हुँदैन। र म यही फ्लोरबाट के भन्न चाहन्छु भने हाम्रा 82,000 नर्सहरूलाई कुनै बहानामा कसैको पछि लागेर स्वास्थ्य सेवा बन्द गर्न अथवा तपाईँहरू यसमा नलाग्नुहोस् भनेर भन्छु मैले। हामी यसमा चाहिँ यसको घोर भर्सना गर्छौँ हामीले।
बिरामीहरूको जीवन धरापमा पारेर चिकित्सकहरूले पदीय दुरुपयोग गर्दै राजनैतिक आस्थाको आधारमा सडकमा आउनुले डाक्टरहरू स्वयंको पेसाप्रतिको इमान्दारिता गुमाएको स्पष्ट हुन्छ। सरकारले वार्ता र छलफलको लागि बोलाउँदै गर्दा पनि कुनै राजनैतिक दलको निर्देशनमा पार्टीनिगत चिकित्सक आन्दोलनमा जानुले चिकित्सकको पेसाप्रति ठूलो प्रश्न चिन्ह खडा भएको छ। केसीको माग सम्बोधन गर्न दबाब दिँदै नेपाल चिकित्सक सङ्घको आन्दोलनको कारण अस्पतालहरूमा आकस्मिक बाहेकका सबै सेवा बन्दले बिरामीमाथि अपराध नै भएको छ। अबका दिनमा यस प्रकारका नियति डाक्टर केसीको मागसँगै अस्पताल नै बन्द गर्ने संस्कारलाई अन्त्य गर्न उचित हुन्छ। क्यामेरामा ध्रुव अधिकारीका साथ एबीसी रिपोर्टर छवि सापकोटा, काठमाडौँ।
यता सरकार पनि केही विषयमा चुकेको छ। शिक्षा र स्वास्थ्यलाई आधारभूत मानव अधिकारको रूपमा संविधानले समेत व्यवस्था गरिसकेको छ। सरकारले भने ती व्यवस्थालाई राज्य मातहत ल्याउन सकेको छैन। कुन मोडालिटीमा राज्यले शिक्षा स्वास्थ्यको सुनिश्चित गर्ने हो त्यसबारेमा बहस नै भएको छैन। अनि सरकारले बजेटमा सातै प्रदेशमा मेडिकल कलेज खोल्नेदेखि प्रत्येक वडाका प्राथमिक र उपस्वास्थ्य चौकीमा डाक्टरको दरबन्दी राख्ने व्यवस्था गरेको छ, तर कार्यान्वयनमा ल्याउन सकेको छैन। मेडिकल कलेज चलाइरहेकाहरूले अस्वाभाविक रूपमा चलखेल गरी पैसा लुट्ने तर नयाँ खोल्न नपाउने होइन भएकाहरूलाई राष्ट्रियकरण गर्न सकिन्छ। अनि जसले जहाँ मेडिकल कलेज खोले पनि बिरामीलाई कसरी सेवा दिने र दूर दराजमा पनि चिकित्सकको पहुँच बढाउने विषयमा सबै पक्षले सोच्नुपर्छ। बिहिबार दिनभर जुम्ला तनावग्रस्त बन्यो। शिक्षा मन्त्री गिरिराजमणि पोखरेलले बिहिबार बिहानै मन्त्रालयमा पत्रकार सम्मेलन गरेर जुम्लामा अनसनरत केसीलाई सरकारले राजधानी ल्याउने बारेमा सार्वजनिक गरिदिए, जसका कारण जुम्लामा बढी नै झडप भयो। शिक्षा मन्त्रीले बिहान बिहानै केसीलाई काठमाडौँ ल्याउने भनेर बताएपछि केसीका समर्थक र केसीका नाममा राजनीति गर्नेलाई झन बढी होहल्ला गर्न बल पुग्यो। यसलाई मन्त्री पोखरेलको कमजोरीकै रूपमा लिन सकिन्छ। जुम्लामा केसीको अनसनस्थल बाहिर भएको झडपमा प्रहरीसहित सर्वसाधारणहरू घाइते भएका छन्। एक प्रहरीको अवस्था गम्भीर रहेको बताइएको छ। केसीलाई काठमाडौँ ल्याउन सरकारको टोली जुम्ला पुगेपछि स्थानीयले प्रदर्शन गरेका थिए। सरकार र केसी पक्ष बीच अब वार्ता मार्फत तत्काल सहमति गरेर चिकित्सा क्षेत्रमा देखिएको बेथिति अन्त्य गर्न आवश्यक छ। अपरेसन आज सकिन्छ, भोलि अर्को बिग न्युजको अपरेसन गर्नेछौँ। गाउँ, सहर र दुनियाँ बेउझाउने हाम्रो अभियान जारी छ। एबीसी न्युज तपाईँ हेर्दै गर्नुहोला। नमस्ते।